आजको वचनको शीर्षक चाहिँ छ सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउँछ। सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। Truth shall make you free. है, यो विषयमा हामी हेर्नेछौँ। यूहन्नाको किताब 8 अध्यायको 32 पदलाई म पढ्नेछु। यूहन्ना सुसमाचार 8 अध्यायको 32। अनि म तपाईसँग आग्रह पनि के गर्छु भने, तपाईँ चर्चमा आउँदाखेरि लेख्नु जान्ने र पढ्नु जान्नेले कृपया कलम अनि डायरी, है, निशाले जहिले पनि, निशा सार्कीले, दुईटा निशा छ, जहिले पनि कलम कपी बोकेको देख्छु। गुड, एकदम राम्रो। किनभने यो आदत अहिले काम नलागे पनि भविष्यमा बहुत काम लाग्छ, बहुत काम लाग्छ। म पनि पहिला मेरो आदत त्यस्तै थियो, हरेक कुरा नोट गर्थेँ। अहिले तपाईँलाई म मेरो मोबाइलमा नि कुनै कुनै कुराहरू हेर्दै गर्दाखेरि तत्काल म नोट गरिहाल्छु। कुनै बेला युट्युब हेर्दा, कुनै बेला अरू कुनै पनि कुरा राम्रो लाग्यो भने नोट गरिहाल्छु, मेरो बानी छ, अनि त्यो काम लाग्छ। त्यस कारणले तपाईँले आफ्नो नोट, जसले लेख्नु सक्नेहरूले चाहिँ नोट गरेको राम्रो हुन्छ ल। सो यूहन्ना 8:32 पदमा येशू ख्रिस्टले नै बताएको यो एउटा के हो भन्दाखेरि खण्ड हो। तपाईँले किताब पढ्दै गर्दाखेरि यहाँ थाहा पाउनुहुन्छ। यूहन्ना सुसमाचार को पुस्तकमा तपाईँले हेर्नुभयो भने नि, जहाँ जहाँ यो रातो अक्षरले लेखेको छ नि, नयाँ करारमा जहाँ जहाँ यो रातो अक्षरले लेखेको छ, यसको अर्थ भनेको चाहिँ यो अक्षर चाहिँ येशू स्वयंले बोलेको हो भन्ने कुराको यो चिन्ह हो ल, रातो अक्षरले लेखेको। अनि यो 8:32 चाहिँ येशू ख्रिस्ट स्वयंले नै बोल्नु भएको हो भनेर यहाँनिर स्पष्ट हामी पाउँदछौँ। यहाँ के लेखेको छ भन्दाखेरि सुन्नुहोस् है, तब तिमीले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। येशू ख्रिस्टले उहाँको वचन सुन्ने समुदायलाई भनेको यो एउटा के हो, शब्द हो, वाक्य हो। अब एउटा बाउ र छोराको म कथा तपाईँलाई बताउँ, ध्यानले सुन्नुहोस्, यो तपाईँको जीवनमा मिल्छ। कथा चाहिँ बाउ र छोराको हो, तर यो आमा र छोरीमा पनि लागू हुन्छ, यो श्रीमान र श्रीमतीमा पनि लागू हुन्छ, यो दाजुभाइ दिदीबहिनी परिवारको सबै सदस्यसँग लागू हुन्छ। साह्रै मिल्ने त्यो बाउ छोरा, अत्यन्त नै साथी जस्तो बाउ छोरा। तर बीचमा गएर छोरा हुर्किँदै जाँदाखेरि साथी सङ्गतको कारणले छोरा अत्यन्त नै अटेरी भयो, टेर्नै छोड्यो कसै भन्दा पनि। बाउले उसलाई गाली गर्नु सक्दैन, कारण बाउले उसलाई साथी जस्तो व्यवहार गरेको, र छोराले पनि बाउलाई टेर्दै टेर्दैन, कारण साथीलाई त कसले टेर्छ र, होइन? कसैलाई टेर्नको निम्ति त उसलाई डर देखाउनु पर्छ। तर दुःखको कुरो, छोरा बिस्तारै टाढो हुँदै गयो, बाउसँग पहिला जस्तो बोल्न पनि छोडे, सँगै बसेर खान पनि छोडे इत्यादि। एक दिन बाउलाई साह्रो दुःख लागेर बाउले छोरालाई कोठामा निम्त्यायो। अनि छोरालाई निम्त्याएपछि छोराले पनि बाउको आदेश मानेर धेरै समय पछाडि बाउले छोरालाई बोलाएको कारणले छोरा पनि खुरुक्कै बाउ कहाँ गएर बाउलाई भन्छ, बुवा तपाईँले मलाई किन बोलाउनु भयो? अनि बुवाले छोरालाई भन्छ, छोरा हिजो आज त तिम्रो र मेरो बातचित पनि कम्ती भएको छ, तिमीले मलाई समय दिन पनि छोड्यौ, पहिला जस्तो हाम्रो सम्बन्ध पनि छैन, मेरो लागि एउटा काम अराउँ भनेको तिमीलाई, मेरो काम गर्छौ भन्दै गर्दाखेरि चाहिँ छोराले भनेछ, हुन्छ बुवा म गर्छु, के काम हो भन्नुहोस् न, म गरिहाल्छु। अब ऊ साथी सङ्गतसँग अटेरी गरे तापनि, नराम्रो सम्बन्धमा लागे पनि त्यो दिन चाहिँ बाउले अराए अनुसार चाहिँ उसले हुन्छ भनेछ। अनि बाउले भनेछ, छोरा जब जब तिमीलाई पुरा रिस उठ्छ एउटा काम गर्नु भनेर चाहिँ एउटा झोलामा चाहिँ यति लामो लामो काँटी र एउटा मार्तोल दिएछ नि। जब जब तिमीलाई रिस उठ्छ, मैले अराएको बेलामा या अरू कसैले भनेको बेलामा रिस उठ्छ, तब तिमीले चाहिँ यो काँटी चाहिँ तिम्रो कोठाभित्र भएको भित्तामा ठोक्दै जानु भनेछ। ए यति नाथे काम, यति त म गरिहाल्छु नि भनेर छोराले चाहिँ कोठामा गएर चाहिँ काँटी ठोक्न सुरुवात गरेछ। एक हप्ताको बादमा छोरा कहाँ फेरि बाउ कहाँ छोरा आएछ। अनि छोराले भनेछ, बाउ तपाईँले भन्नुभएको काँटीहरू सबै मैले कोठामा ठोकिसकेँ, आउनुहोस् त हेर्नुहोस् भनेको भित्ताभरि काँटी काँटी ठोकेको रहेछ। यस्तै सफा थियो होला त्यो भित्ता, जम्मै ठोकेछ। अनि फेरि बाउले भनेछ, अब फेरि पनि अर्को काम गर्नु छोरा, जब जब तिमीलाई रिस उठ्छ अबदेखि उपरान्त चाहिँ अब चाहिँ म रिस गर्दिनँ भनेर जुन दिन तिमीले तिम्रो रिस सम्हाल्छौ एक एकवटा काँटी तिमीले निकाल्नु भित्ताबाट भनेछ। त्यस पछाडि चाहिँ छोराले सुरुमा काँटी ठोक्नु त एक हप्तामै नै सक्यो, तर त्यो रिस उठेको बेलामा अब चाहिँ म रिस गर्दिनँ भनेर उसलाई सम्झना भएको दिनमा काँटी उप्काउनु चाहिँ 3 हप्तादेखि लिएर 4 हप्तासम्म लागेछ, पुरा लागेछ। ठोक्नु त एकै हप्तामा सकिहाल्यो। बिस्तारै उसले 4 हप्ता लगाएर काँटी उप्कायो। त्यसपछि बाउ कहाँ आएर भनेछ, बाबा मैले काँटी सबै उप्काएँ, आउनुहोस् त मेरो कोठामा भनेर गएको। कोठामा त जम्मै काँटी त उप्काएछ, तर त्यहाँनिर अचम्मको कुरा चाहिँ छोराले बाउले छोरालाई भनेछ, छोरा तिमीले काँटी उप्काएछौ, खुसी लाग्यो, तर तिमीलाई थाहा छ तिमीले त्यो काँटी ठोकेको उप्काए तापनि त्यो काँटीले प्वाल पारेको भित्ताहरू हेर्नु त कति नरमाइलो नराम्रो देखेको छ भन्दाखेरि चाहिँ छोरालाई त्यति बेला चेतना खुलेछ। अनि छोराले बाउलाई भनेछ, बाबा अब मैले कसरी यो प्वाललाई चाहिँ मेटाउन सक्छु? मैले रिस उठेको बेलामा त डाङडुङ काँटी ठोकिहालेँ, अनि तपाईँले भने अनुसार मैले रिस उठे तापनि अब चाहिँ म रिस गर्दिनँ भनेर आज एउटा भोलि एउटा सबै कुरा गर्दा उसले रिस गर्ने आदत पनि छोडिसक्यो। तर दुःखको कुरा उसले रिसको बेलामा प्वाल पारेको त्यो भित्ताको प्वाल चाहिँ साह्रै नरमाइलो रहेछ। त्यस पछाडि बाउलाई छोराले भनेछ, म माफी चाहन्छु बुवा, मैले मेरो जीवनको चरित्रले तपाईँको हृदयमा पनि धेरै त्यसरी प्वाल पारेको छु। त्यो मेटिन्छ कि मेटिँदैन मलाई थाहा छैन। आजको वचनसँग यो कुरा चाहिँ सम्बन्धित छ। धेरैचोटि हामी हाम्रो जीवनमा आफूले मन मर्जी गर्छौँ, तर मन मर्जी गरे बापत त्यसले जीवनमा कति ठुलो हानि र नोक्सानी पुर्याएको छ त्यो चाहिँ समय धेरै लामो बितिसकेर मात्रै हामीलाई थाहा हुन्छ। जुन थाहा भएर पनि हामीलाई त्यसको केही पनि फाइदा हुँदैन। त्यसकारणले आज यीशु ख्रीष्टले यो वचनद्वारा के भन्दैछ भन्दा, जब तिमीले सत्यलाई चाल पाउँछौ अनि सत्यले तिमीलाई स्वतन्त्र गर्छ। यो कुराको विषयमा हामी अलिकति गहिरो रूपमा चर्चा गर्नेछौँ। मैले बुँदा बनाएको छु। क नम्बर, यो वचन अनुसार पहिले हामीले जान्नुपर्ने कुरा चाहिँ के हो भने, तपाईँले के कुराको बन्धनमा चाहिँ हुनुहुन्छ तपाईँ पहिला जान्नु पर्यो है। र त्यो बन्धनबाट छुटकारा अथवा स्वतन्त्र चाहिँ हामीलाई कसले केले दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यो वचन अनुसार पहिलो नम्बरमा म के कुराको बन्धनमा छु र यीशु ख्रीष्टले मलाई भन्नुभयो तिमी स्वतन्त्र हुनुपर्छ। दोस्रो नम्बरमा अब मलाई त्यो बन्धनबाट चाहिँ केले छुटकारा दिन्छ भन्ने कुराको विषयमा चाहिँ तपाईँ र मैले पत्ता लगाउनु जरुरी छ। यो भइहाल्यो। दोस्रो बुँदा मैले बनाएको छु, तपाईँको बन्धन जसले जीवनमा अघि बढ्नै दिएको छैन अनि आत्मिक जीवनमा पनि आशिष प्राप्त गर्न दिएको छैन, अनि घरिघरि सोच्नुहोस् र त्यो कुरालाई तपाईँले थाहा पाउनुहोस् अनि पत्ता लगाउनुहोस्। हामीले वचन धेरैचोटि यो पढ्छौँ कि सिम्पल तरिकाले हेर्छौँ। मैले पनि यो वचन पढ्दाखेरि धेरैचोटि पढेँ, सत्यले स्वतन्त्र गराउँछ, तर मैले थाहा पाउनु पर्ने कुरा चाहिँ के रहेछ भन्दा मेरो जीवनमा के कुराले चाहिँ मलाई बाँधेको छ, यो कुरा चाहिँ हामी प्रत्येकले पत्ता लगाउनु जरुरी छ। अब यो कुराको विषयमा तपाईँ गम्भीर चर्चा गर्नुहोस्। कुनै बेला तपाईँले आफ्नो जीवनमा घरभित्र बसेर म कुन कुराले बाँधिएको छु त भन्ने कुराको विषयमा पत्ता लगाउनुहोस्। जबसम्म यो पत्ता लगाउँदैन तब कसले स्वतन्त्र दिन्छ भन्ने कुरा हामीलाई चासै हुँदैन। पहिला त म बन्धनमा छु भन्ने कुरा थाहा पाउनु पर्यो नि। एउटा बिमारीले म बिमारी छु भनिसकेपछि पो डाक्टर कहाँ गएर उसले उपचार गरेर बिमारी निको हुन्छ। तर बिमारीले म बिमारी छु भनेर चाल पाएर पनि ऊ अटेरी गर्यो भने मर्छ। त्यसको लागि त डाक्टर कहाँ जानु पर्यो, मर्छै मर्छ डेफिनेटली। हाम्रो आत्मिक जीवनमा पनि यूहन्ना 8:32 भनेको कुरा चाहिँ हामीले थाहा पाउनु पर्छ कि यीशु ख्रीष्टले के भन्नु खोजेको, यो सत्य के हो अनि बन्धन के हो, यो दुईटा कुरा हामीले थाहा पाउनु जरुरी छ। यूहन्ना 14 अध्यायको 6 पदले भन्छ, यीशुले भन्नुभयो, सुन्नुहोस् है, बाटो सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पिता कहाँ जान नै अर्थात् आउन नै सक्दैन। सबैले मेरो पछाडि भन्नुहोस् त, बाटो सत्य र जीवन भन्नुहोस् त। यीशु को हुनुहुन्छ रे भन्दाखेरि चाहिँ तीनटा कुरा मध्येमा एउटा पक्रे मैले, सत्य हुनुहुन्छ। बाटो अलग छ, जीवन अलग छ, तर यीशुले आफैले आफैलाई के भन्नुभयो, म सत्य हो। त्यसको मतलब अघिको वचन अनुसार अब हामीले के मार्फतद्वारा चाहिँ हामीले चाहिँ छुटकारा पाउने रहेछौँ भन्दा यीशु ख्रीष्टद्वारा मात्रै छुटकारा पाउन सक्छौँ। किन? यीशु सत्य हुनुहुन्छ। अब मुनिपट्टि मैले फेरि यसरी लेखेको छु, यीशु सत्य हुनुहुन्छ, त्यसैले उहाँको वचन पनि सत्य छ र यीशु वचन हुनुहुन्छ, उहाँको आत्माद्वारा प्रेरित भएर लेखिएको यो वचन हो। तपाईँले यो वचनलाई अध्ययन गर्दाखेरि कसरी पढ्नुहुन्छ? यो वचनले मलाई स्वतन्त्र बनाउँछ भनेर तपाईँलाई विश्वास छ भने चाहिँ यो वचन पढ्दा तपाईँ स्वतन्त्र हुनुहुन्छ। तर यो वचन चाहिँ केवल तपाईँले पढ्ने पुस्तक रूपमा मात्रै लिनुभयो भने यो वचन हजारचोटि पढे तापनि यो वचनले तपाईँ र मेरो बन्धनबाट स्वतन्त्र गराउन सक्दैन। अब बन्धन के के हुन् म तपाईँलाई अहिले मेजर मेजर कुरा बताउँछु, तर बन्धन म तपाईँलाई बताउँ। कतिजना मान्छेको झुट बोल्ने बन्धन हुन्छ, कतिजना मान्छेको रिस गर्ने बन्धन हुन्छ, कतिजना मान्छेको अटेरी गर्ने बन्धन हुन्छ, कतिजना मान्छेको खराब खानेकुराको बन्धन हुन्छ, कतिजना मान्छेको झगडा गर्ने बन्धन हुन्छ, व्यभिचार गर्ने बन्धन हुन्छ। थुप्रै थुप्रै बन्धनहरू छ। जुन बन्धन चाहिँ के हुन्छ भन्नुहोस् त? जुन बन्धन चाहिँ अघि छोरालाई बाउले दिएको काँटी जस्तो हो, अनि त्यो काँटी चाहिँ उसले हरेकचोटि ठोक्दै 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 जीवनमा के बनाएको हुन्छ भन्दा काँटी नै काँटीले भरेको हुन्छ। त्यसकारणले हामीले जान्नुपर्ने कुरा चाहिँ हामीले हाम्रो जीवनको बन्धन हुने कुराबाट छुटकारा पाउनको निम्ति चाहिँ परमेश्वरको वचनमा हामी रहनुपर्छ। कतिजना व्यक्तिहरूले यो बन्धनलाई थाहा पाउँदा पाउँदै पनि आफ्नो जीवनलाई त्यो बन्धनबाट बाहिर निकाल्न सक्दैन। अनि आफ्नो जीवनलाई त्यो बन्धनबाट बाहिर निकाल्न नसक्दाखेरि ऊ स्वतन्त्र हुन सक्दैन, हैन, स्वतन्त्र हुन सक्दैन। मैले हाम्रो भाइको मनोज भाइको घरमा देखेको एउटा सुगा छ। त्यो सुगा चरा त हो, तर ऊ स्वतन्त्र चरा होइन, ऊ पिंजडामा छ, बन्धनमा छ। त्यो बन्धनमा राख्दाखेरि घर मालिकलाई मजा चाहिँ आउँछ, तर जिन्दगीभरि नमजा उसलाई छ भन्ने कुरा त घरको मालिकले त्यो पत्ता लगाउँदैन। उसलाई जुन दिन छोडिदिनुहुन्छ नि तपाईँले थाहा पाउनुहुन्छ त्यो दिन कति खुसी भएर ऊ उड्छ। आज धेरैजना विश्वासीहरू पनि यस प्रकारको बन्धनमा छ, हामीलाई थाहा नै छैन म कुन कुराको बन्धनमा छु भन्ने कुरा थाहा नै छैन। साना साना आदतहरूले हामीलाई कहाँ पुर्याएको हुन्छ भन्दा हामीलाई डरलाग्दो बन्धनमा पुर्याएको हुन्छ। त्यो बन्धनबाट तपाईँ र मैले छुटकारा पाउनुपर्छ। यस कारणले गर्दाखेरि प्रियहरू, येशूले भन्नुहुन्छ, तिमीले ममा अर्थात् मेरो वचनलाई चाहिँ तिमीहरूले विश्वास गर्यौ भने तिमीहरूले यो बन्धनबाट स्वतन्त्र पाउनेछौ, छुटकारा पाउनेछौ। तपाईँलाई मैले घरको काम दिएँ, तपाईँको जीवनको बन्धन के के हो? कतिजनाको मोबाइल बन्धन छ, आमा बुवा भन्दा मोबाइल इम्पोर्टेन्ट छ, त्यो पनि एउटा बन्धन हो। कतिजनाको इन्टरनेट बन्धन छ, आफ्नो समयको महत्त्वपूर्ण काम कुरा भन्दा बढी उसलाई इन्टरनेटमा बिताउनु छ, त्यो बन्धन हो। हामीले जान्नुपर्ने कुरा, यो बन्धनले तपाईँ र मलाई कहाँ पुर्याउँदैछ? आज एउटा बन्धन, भोलि एउटा बन्धन, पर्सि एउटा बन्धन, अनि एक दिन त्यहाँबाट निस्केर बाहिर आउने कोसिस गर्दाखेरि पनि के हुन्छ भन्दा हामी त्यो बन्धनबाट बाहिर निस्कन सक्दैनौँ। याद गर्नुपर्ने कुरा, तपाईँको सङ्गत पनि धेरैचोटि बन्धन हुन्छ है, तपाईँको साथीभाइ पनि बन्धन हुन्छ। अनि साथीभाइ तपाईँको निम्ति यति प्यारो हुन्छ कि तपाईँले परमेश्वरको वचनलाई भन्दा बेसी साथीभाइलाई प्राथमिकता दिनुहुन्छ। अनि साथीभाइले कुनै कुनै बेलामा उच्छृङ्खल काम कुरा गरौँ, कुनै कुनै बेलामा अनैतिक काम कुरा गरौँ भन्दा पनि तपाईँ साथीलाई मन राख्ने हिसाबले त्यो काम गर्दै गर्दा तपाईँ बन्धनमा पर्नुहुन्छ। अनि त्यो बन्धनबाट तपाईँ बाहिर आउनको निम्ति ठुलो क्षति भोग्नुपर्छ, ठुलो क्षति भोग्नुपर्छ। जवान छोराछोरीहरू, मलाई राम्रो हेर्नु ल, ठाडो नजरले हेर्नु। तपाईँहरूको जीवनमा संसारमा भएको पुरुषहरू तपाईँको निम्ति बन्धन हुन सक्छ। कुरा बुझ्नुहोस् स्पष्ट। संसारमा भएको पुरुष मात्र होइन, तपाईँहरूको उमेर नपुगी तपाईँहरूको एउटा जिम्मेवारी पुरा नगर्ने यदि कोही व्यक्ति पुरुष र स्त्रीको सम्बन्धमा भने त्यो पनि बन्धन हो, एकदम डरलाग्दो बन्धन हो। जब त्यो बन्धनमा तपाईँ बस्नुहुन्छ नि, न त तपाईँलाई घर मजा लाग्छ, न तपाईँलाई आमा बाउ प्यारो लाग्छ, न तपाईँलाई प्रभुको हृदयप्रतिको प्रेम नै जाग्छ, केही जाग्दैन। केही कुराप्रति मात्रै तपाईँको ध्यान हुन्छ। अनि कसैले तपाईँलाई फलाना भन्दा जिस्काउँदाखेरि पनि झन् रिस उठ्छ, के सारा बोलाएको, खासमा बोलाएको एकैचोटि मात्रै हो, यो भएको अरू केही होइन। बिस्तारै तपाईँ आज एउटा बन्धनको फन्कोमा बाँधिनु भयो। हुँदै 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 कतिजना व्यक्तिहरू जीवनमा के भएको छ भन्दा भिरको चिन्डो जस्तो भएको छ। न उँधो जान सक्छ, न उँभो आउन सक्छ। अब उमेर छिपिँदै जान्छ। उमेर छिपिँदै गएपछि उसले आफ्नो करियर बनाउनु पनि सक्दैन, उसले राम्रो तरिकाले पढ्न पनि सक्दैन। त्यति मात्रै छोड्नुहोस् कि उसले आफ्नो घरभित्र पनि सम्बन्ध बलियो बनाउन सक्दैन। अनि उसले आफूले आफूलाई के सम्झिन्छ, म त एक्लै छु संसारमा सम्झिन्छ। वास्तवमा ऊ एक्लै भएको कारण के हो भन्दा उसले त्यो बन्धनमा पार्ने चिजलाई सुरुमा नै थाहा नपाएको कारणले, थाहा पाएर पनि त्यो बन्धनबाट नफुस्केको कारणले येशूले त्यस कारणले भन्छ, साँचो सत्य तिमीले चाल पायो भनेदेखि चाहिँ जब तिमीले सत्य चाल पाउँछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। याद गर्नुहोस् है प्रियहरू। यस कारणले तपाईँ र म आदत से मजबुर हुनु हुँदैन।
यस कारणले यीशुले भन्नुहुन्छ म सत्य हो। यीशुले मात्र हामीलाई बन्धनबाट छुटकारा दिन सक्नुहुन्छ। आमेन। झुट नबोल्नुहोस् कृपया, यो झुट तपाईँको निम्ति बन्धन हो। तपाईँ प्रभुमा भएको छोरीहरू छ नि जतिजना, तपाईँको हृदयको साँचो माया नि तपाईँले पहिलोचोटि प्रभुको निम्ति साँच्नुहोस्, दोस्रोचोटि त्यो व्यक्तिको निम्ति साँच्नुहोस् जोसँग तपाईँको जीवन अन्तसम्म तपाईँको के हुन्छ, परन्तु हुन्छ। त्यो व्यक्तिको निम्ति तपाईँले आफ्नो हृदयको माया साट्नुहोस्, साँच्नुहोस्। तर तपाईँले अहिले चाहिँ तपाईँको हृदयको माया, तपाईँको भावनाको कुराहरू चाहिँ नि होरेमा लागेर, तपाईँले चाहिँ मान्छेलाई देखेको र लैलैमा लागेर तपाईँले गर्नुभयो भने नि तपाईँको पछि जीवन साथी जो हुन्छ नि त्यो व्यक्तिलाई तपाईँले शङ्काको दृष्टिले हेरिराख्नुहुन्छ, किनभने यो भित्र साँचो माया छैन तपाईँको। अनेकदेखि धोका पाएको हुन्छ, अनेकलाई धोका दिएको हुन्छ, अनि धोका पाएको मान्छे देख्दा गर्दा अर्को मान्छे पनि त्यस्तै हो भनेर यो हृदयभित्र विश्वासको एउटा के भएको हुन्छ भन्नुहोस्, विश्वासको पर्खाल नै भत्किसकेको हुन्छ। अब मैले के भने भनेर तपाईँले अब 10 वर्ष पछाडि मलाई भेटेर भन्नुहोस्, किनभने 10 वर्ष पछाडि त तपाईँहरू मध्ये धेरैजना बिहा गर्नुहुन्छ नि त, त्यति बेला आएर मलाई भन्नुहोस्। यस कारणले यीशुले भन्नुभएको गजबको कुरा आज मैले सन्दर्भलाई यताउता गर्दैछु, तर म जोड्ने कोसिस गर्दैछु है, फेभिक्विकले यस्तो जोड्दैछु म। तपाईँको घरमा तपाईँ झाँकेर हेर्नुहोस् पहिला, तपाईँको घरभित्रको परिवारको सम्बन्धहरू ठिक छ कि छैन, तपाईँले के कारणले गर्दा पारिवारिक सम्बन्ध बिग्रिँदैछ, के कारणले गर्दा तपाईँको सपनाहरू लथालिङ्गै हुँदैछ, के कारणले गर्दा तपाईँको व्यवसायहरू भताभुङ्गै हुँदैछ, के कारणले तपाईँको लगानीहरू, तपाईँको मेहनत र परिश्रमहरू लथालिङ्गै हुँदैछ, थाहा पाउँदै जानुहोस्। किनभने यहाँ बन्धन छ, त्यो बन्धनबाट स्वतन्त्र गराउने एउटै मात्र शक्ति छ, त्यो येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 8:31 यसो भन्छ, यीशुले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेलाहरू हौ। मेरो पछाडि भन्नुहोस् ल, यीशुले, सबैले मलाई हेर्दै भन्नुहोस् त, यीशुले यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू मेरो चेलाहरू हौ। वास्तवमा यहूदीहरू अहिले पनि संसारमा किन तिरस्कृत छन्? यो संसारमा यहूदी जातिहरू चाहिँ स्वर्गले छानेको समुदाय हो, तर पनि यहूदी जातिहरू किन चाहिँ संसारमा अहिले तिरस्कृत छन् भन्दा एउटा कारण चाहिँ वचनले प्रष्ट भन्छ, परमेश्वरले नै चुन्नु भएको जाति भए तापनि परमेश्वरको वचनको नियममा, परमेश्वरको वचनको आदेश र आज्ञा पालनमा नरहँदाखेरि परमेश्वरले उनीहरूलाई घरिघरि छोडिदिनु भएको हो। पटक पटक बन्दी भएको, पटक पटक कैदी भएको, पटक पटक अरू जातिहरूले, अरू राष्ट्रहरूले दबाएर राखेको जाति को हो भन्दाखेरि चाहिँ इजरायली जाति, यहुदी जातिहरू हो। यहुदी जातिहरू संसारमा एकदम बुद्धिमानी हो, इन्टेलिजेन्ट भन्छ नि, त्यो जतिको छैन। अहिले संसारमा जति पनि सफ्टवेयरहरू बनिन्छ, थुप्रो कतिवटा नयाँ नयाँ कुराहरू बनिन्छ, त्यो सबै यहुदीहरूको मास्टर माइन्ड हो। तर पनि उनीहरू संसारमा के भएको छ भन्दा उनीहरूलाई दबाउँछन्। एउटै कारणले वचनले भन्छ, उनीहरू परमेश्वरको वचनमा रहेनन्। हामी चाहिँ आत्मिक यहुदीहरू हो, शरीरको डिएनए भएको यहुदी होइन, तर हामी चाहिँ आत्मिक इजरायलीहरू हौँ, आत्मिक यहुदीहरू हौँ। तर हामीलाई परमेश्वरले दिनुभएको वचनको आदेशमा हामी नरहँदाखेरि हामी पनि उहाँको साँचो चेला भएको छैनौँ। याद गर्नुपर्ने कुरा, हामीले परमेश्वरको वचनमा रहनु सिक्नुपर्छ। वचनले हो भनेको कुरा मात्रै हामीले हो भन्नुपर्छ, वचनले होइन भनेको कुरा हामीले कहिले हो भन्नु हुँदैन। वचनले नगर भनेको कुरा कहिले पनि एकचोटि गरी हेर्छु नि भन्नु हुँदैन। वचनले गर भनेको कुरा चाहिँ भरै भोलि पर्सि भ्यायो भने गर्छु भन्नु हुँदैन, गरिहाल्नुपर्छ। यदि यसो गरेनौँ भने हामी को हुँदैनौँ? हामी प्रभु येशू ख्रीष्टको सन्तान बनिँदैनौँ। स्पष्ट रूपमा बाइबलले बताउँदछ। यहाँ भन्छ यूहन्ना 15 अध्यायको 7 तिमीहरू ममा रह्यो भने, मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे जे इच्छा लाग माग, म तिमीहरूको निम्ति गरिदिनेछु। फेरि मेरो पछाडि भन्नुहोस् त, तिमीहरूले मैले भनेको कुरा गर्यौ भने जे जे कुरा माग्छौ म तिमीहरूको निम्ति गरिदिनेछु। तपाईँले मागेको कति भयो, कतिवटा पाउनु भयो? मागेको यत्रो धेरै भयो, पाएको थोरै मात्रै किन भन्ने कुराको विषयमा तपाईँहरू म जान्नुपर्ने चाहिँ के रहेछ भन्दा हामी परमेश्वरको वचनमा रहँदै रहँदैन, ठ्याक्कै रहँदैन। परमेश्वरको वचन र हाम्रो काम कुराहरू मिलेकै छैन। हाम्रो घरमा पनि वास्तवमा त्यही भएको छ। घरमा एउटै छतभित्र बसेको परिवार, याद गर्नु है, आमा र बुवाले जन्माएको छोराछोरीहरू आज किन बाघी भएको छन्? किन ती आमा र बुवा हिजो छोराछोरीलाई गर्भमा आउँदाखेरि एउटा सपना बोकेको छोराछोरी 12, 14, 15, 18 वर्षमा त्यो छोराछोरीले आमा बाउको निम्ति काँडा वर्ष भएको छ भन्दा नि त्यो आमा र बाउको सपनालाई छोरा र छोरीले कदर नगरेको कारणले। यो त सर्कल हो।
यसरी घुम्दै जान्छ जिन्दगी त। अनि भोलि गएर उसले पनि त्यही प्रकारको अवस्था भोग्नुपर्छ, डेफिनेटली भोग्नुपर्छ। बाइबलले त भन्छ तिमी जे रोप्छौ त्यसैको कटनी गर्छौ। आज आएर छोरा र छोरीले बाउ आमालाई रुवायो भने अबको 10 वर्ष पछाडि हँसाए तापनि त्यो 10 वर्षभन्दा अगाडि रुवाएको सर्कलमा आइपुग्दा एक दिन उसलाई पनि उसको छोराछोरीले रुवाउँछ 100%। यसमा केही दुई मती छैन। परमेश्वरको वचनले जे कुरा भनेको छ नि, यो चाहिँ हाम्रो व्यक्तिगत जीवनमा पनि लागू हुन्छ अनि परमेश्वर र हाम्रो बीचको सम्बन्धमा पनि लागू हुन्छ। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ नानीहरू, हामीले कुरा बुझ्नुपर्छ। आज छोरीहरूलाई छोराहरूलाई म यो कुराको विषयमा तपाईँलाई के गर्छु, आमाहरूलाई पनि म फेरि भन्छु, बुवालाई म आफूलाई पनि भन्छु, किनभने यदि मैले मेरो छोराछोरीलाई रिस उठाएँ भने तिमोथी तीतसहरूतिर भन्छ, ए बुवाहरू आफ्नो छोराछोरीलाई रिस नउठाऊ पनि भन्छ। सो कसरी यो कुरोलाई चाहिँ ब्यालेन्स गर्नु सकिन्छ भन्दा एउटै कुरोले हो, त्यो चाहिँ परमेश्वरको वचनमा रहेर मात्रै। हालेलुया। हामीले मागेका कुराहरू परमेश्वरले दिनुहुन्छ नि, तर परमेश्वरले मागेका कुरा चाहिँ अब आमा बाउलाई चाहिँ यसो भन्न सकिन्छ, जस्तै आमा बाउलाई तपाईँले मलाई दिनु भएन भने म तपाईँको घर छोडेर जाइदिन्छु भन्न सकिन्छ। अनि आमा र बुवाले चाहिँ अब एउटै सन्तान जति नै बदमास गरे पनि अब उसको त्यो इच्छा पुरा गर्दैन भने भरे घर छोडेर गइदियो भने बुढेसकालमा म त एक्लै हुन्छु भनेर पनि उसले चाहना पुरा गर्छ। परमेश्वरले चाहिँ फेरि त्यसो गर्दैन। परमेश्वर तपाईँले मेरो चाहना पुरा गर्नु भएन, म त तपाईँलाई छोडेर जान्छु भनेर परमेश्वरले भन्छ हुन्छ बधाई छ, बाई बाई, गुड बाई। त्यसको नतिजा त अन्तमा मात्रै हुन्छ। प्रियहरू, यदि कोही व्यक्तिले नि नदेखेको परमेश्वरमा इमान्दार हुन सक्यो भने, नदेखेको परमेश्वरसँग इमान्दार हुन सिक्यो भने त्यो व्यक्ति घरमा पनि इमान्दार हुन्छ, घरमा पनि इमान्दार हुने कोसिस गर्छ। कमजोरी आउँछ, दुर्बलता आउँछ, को मान्छे सिद्ध छ र? कोही छैन। तर कमजोरी आउँदै गर्दा, दुर्बलता आउँदै गर्दाखेरि पनि उसले यदि परमेश्वरलाई साँच्चीकै माया गरेको छ भने त्यो कमजोरी दुर्बलतालाई उसले सुधार्दै सुधार्दै आफ्नो परिवारभित्र पनि ऊ के भएको हुन्छ भन्दा स्वतन्त्र भएको हुन्छ। आमेन भन्नुहोस् त, आमेन। अब मुनि भन्छ, यहाँ परमेश्वरको वचनमा पढ्दैछु, तपाईँलाई मैले वचनद्वारा भन्दैछु, वचनमा रहनु भन्नाले के बुझ्नुपर्छ? म तपाईँलाई प्रश्न गर्छु, मलाई उत्तर दिनुहोस् ल। वचनमा रहनु भन्नाले चाहिँ के बुझ्नु पर्यो भने वचनले भनेको कुरा मात्रै गर्नुपर्छ, नगर भनेको कुरा गर्नु हुँदैन। वचनले चाहिँ के भन्छ भन्दा पहिला परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर आदि इत्यादि, हैन? वचनले जे कुरा भनेको छ, तिमीले प्रार्थना गर्नु भनेको छ भने वचनले के भन्छ? प्रार्थना गर्नु हो, हैन? तिमीले झुटो नबोल्नु भनेपछि नबोल्नु हो। अब तपाईँलाई म मेजर कुराहरू बताउँ, अलिकति म तल जाउँ। आजभोलि हाम्रो निम्ति कसम चाहिँ के भएको छ भन्दा आफैले आफैलाई सच्चा र निर्दोष साबित गर्ने एउटा माध्यम भएको छ। संसारको मान्छेहरूलाई तपाईँले कोही बेला देख्नु भएको छ, ए बत्ती बलिराखेको छ, मलाई पत्याउँदैन तिमीले, बत्तीको कसम भन्छ। कोही कोही मान्छे चुलामा हुन्छ पहाडतिर, यता मधेसमा धत्तो चुला पाउँदैन, कुनै के गफ हुँदा हुँदा के भन्छ भन्दा ए आगो बलिरहेको छ न, आगोको के भन्छ कोइला यसो गर्छ, आगोको कसम भन्छ। अब त्यति पनि भएन भने कतिजनाले के भन्छ, आजभोलि त त्यो हिन्दी मुभीहरूको कारणले होला, मेरो कसम खा भन्छ केटाले या केटीले, अनि उसको शिरमाथि हात राखेर तिम्रो कसम भने विश्वास गरिहाल्यो। अघि भर्खर किञ्चित हुने झुट बोले पनि अब टाउकोमा हात राखेपछि उसको झुट चाहिँ के भयो, सच्चा साबित भयो। धेरैजना विश्वासीले पनि आजभोलि के भन्छ, आफ्नो कमजोरी लुकाउन, ए बाइबल कसम हौ, कसम मलाई बाइबल छुएर म भन्छु, म चाहिँ साँच्चीकै हो नि। यो भन्छ कि तपाईँले यसरी भन्नु भएको छ भने तपाईँ होस गर्नुहोस् है, एक दिन यसको तपाईँले डर लाग्दो हिसाब किताब बुझाउनु पर्छ। अरूले 2 को 4 बुझाउनु पर्छ भने नि तपाईँले बाइबल छोएर कसम खाएको 2 को 18 गुणा तपाईँले भोग्नु पर्ला है। कसम नखानु। तैँले अहिले भर्खर मोबाइलमा के गर्दा थिइस् भनेर झ्याप्पै कोही छोराछोरीलाई आमा बाउले पक्र्यो भने अब आमा बाउ पढेको छैन भने त टेन्सन भएन, पढेको छ भने त गाह्रो हुन्छ। तैँले मोबाइलमा के गर्दैछन्, कसम हौ, कसम होइन, कसम, बाइबल कसम भन्छ। अब बाइबल कसम खाएपछि त मान्नै पर्यो नि। तर बाइबलले के भन्छ यहाँनिर सुन्नुहोस् ल, कसम नखाओ है। यहाँ भन्छ मत्ती 5:34, तर म तिमीलाई भन्दछु शपथ खाँदै नखानु, स्वर्गको नाउँमा पनि शपथ नखानु, किनभने त्यो परमेश्वरको सिंहासन हो। जो मान्छेले कसम खाँदै आफ्नो साथीभाइहरूसँग सानो सानो कुरामा कसम भन्छ नि, तपाईँले त्यो कसम नखानुहोस्। यो परमेश्वरको वचनको आदेश हो।
अघि यीशुले भन्नुभएको कुरा चाहिँ मेरो वचनमा रह्यो भने मात्रै तिमीहरू मेरो चेला हुनेछौ, मैले भनेका कुराहरू गर्यौ भने मात्रै तिमीहरूले जे जे माग्छौ म सबै कुरा तिम्रो निम्ति गर्छु भनेर भन्नुभएको छ। तर हामीले अब यहाँ कसम खाँदैछौँ भने परमेश्वरको वचनले भनेको कसम नखाऊ भन्ने कुरा चाहिँ अब झुटो भयो। याकुब 2:12 भन्छ, भाइ हो, सबै कुरा भन्दा पहिले स्वर्गीय र पृथ्वीको अथवा कुनै पनि कुराको शपथ नखानु, तर दोषी नठहरिनेलाई तिमीहरूको हो भने चाहिँ हो होस्, होइन भने चाहिँ होइन होस्। सबैले मेरो पछाडि भन्नुहोस् ल, दोषी नठहरिनलाई मेरो हो चाहिँ हो होस्, होइन चाहिँ होइन होस्। अब तपाईँलाई कतिचोटि सम्झना आयो, मैले मेरो श्रीमतीलाई कहिले पनि आफूलाई निर्दोष बनाउन लागि कसम हौ तिम्रो कसम भनेर भनेको छुइनँ। 25 वर्ष भयो बिहा गरेको। मेरो छोराछोरीले पनि मलाई आफूलाई निर्दोष ठहराउनको लागि सम्झना छैन मलाई, कस्तो तपाईँ पत्याउनुहुन्न हौ, यी बाइबलको कसम हौ भनेको घटना अहिलेसम्म थाहा छैन, थाहा छैन। अनि आगामी दिनमा त्यो हुँदैन पनि, किनभने अब त हामी उमेरले पनि परिपक्व भयौँ, जिम्मेवारीले पनि परिपक्व भयौँ, अब त्यो झन् हुँदैन हुँदैन। अब झन् बुढाबुढी त के, अब चाउरी परेर माङजुङ परिसक्यो, अब त्यो हुँदैन, त्यो ठ्याक्कै हुँदै हुँदैन। तर धेरैजना व्यक्तिले चाहिँ आफूले आफूलाई निर्दोष ठहराउन प्रभुलाई पनि कसम खान्छ, प्रभु कसम होला कि अबदेखि उपरान्त चाहिँ त्यो मान्छेलाई म भेट्दिनँ भन्छ, प्रभु कसम होला अबदेखि उपरान्त चाहिँ म त्यसलाई चाहिँ म बिर्सिन सक्दिनँ भन्छ। ल त्यसरी भन्छ, तिमीको हो भने होस्, होइन भने होइन होस् भनेर बाइबलले भन्छ। आफैलाई निर्दोष साबित गर्न झुटा कसम खानु हुँदैन, किनभने परमेश्वर सत्य हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, अनि उहाँबाट कोही मानिस पनि कहिले लुक्न सक्दैन। मेरो पछाडि सबैले भन्नुहोस् त आमेन। यता सिधा हेर्नु ल मलाई, तपाईँको नजर मलाई हेरिराख्नु है। परमेश्वर सर्वज्ञानी भनेको चाहिँ नि यो संसारको ठुल्ठुलो बुद्धिमानीहरूको बुद्धि भन्दा पनि सर्वश्रेष्ठ बुद्धि भनेको। परमेश्वर सर्वव्यापी भनेको छ नि, अहिले यहाँ पनि परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउमा पनि परमेश्वर हुनुहुन्छ, स्वर्गमा पनि एज the same टाइममा परमेश्वर हुनुहुन्छ। सर्वव्यापी भनेको त्यो। तपाईँ र म हाम्रो परिवारको सदस्यबाट यो पर्दामा लुक्न सक्छौँ, यसो गरेपछि सकिगयो नि, लुकेन, सक्यो त मलाई देख्दैन। तर परमेश्वरले त यस्तो भित्ता त के कति जमिनभित्र पनि छेडेर देख्नुहुन्छ, त्यसलाई चाहिँ सर्वज्ञानी सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। तपाईँले जे जे गर्दै गर्नुहुन्छ नि गोप्यमा, त्यो सबै कुरा नोट हुँदै गरेको हुन्छ, नोट भएको हुन्छ। तपाईँ र मैले मोबाइलद्वारा जति पनि हाम्रो इन्टरनेट एक्सेसहरू सर्भरहरू चलाउँछौँ नि, यसको मेन हेडक्वार्टरमा या यसको मेटाको कुनै एउटा सेन्टर होला या गुगलको कुनै सेन्टर होला, सबै त्यहाँनिर डाटा रेकर्ड भएको हुन्छ टाकटुक। अनि तपाईँले बोलेको सबै कुरा, यदि कोही मान्छेले मलाई झुट बोल्यो भने मैले चाहिँ कानुनी प्रक्रिया पुरा गरेर टेलिकम डिपार्टमेन्टमा गएर फलानाले के के कुरा बोल्यो भनेर चाहिँ उसको लेखेको, उसले बोलेको सबै दिनुहोस् न भने तपाईँले बोलेको सबै कुरा रेकर्ड सहित बताइदिन्छ मलाई, ठक्क, केही फरक पर्दैन। हाम्रो परमेश्वर त्योभन्दा खतरा हो, याद गर्नुहोस् है। डाटाहरू सबै यसमा कलेक्सन भएको हुन्छ। त्यसकारणले हामीले आफैलाई निर्दोष साबित गर्नको निम्ति के नगर्नु रे, कसम नखानु रे, किनभने परमेश्वर सर्वव्यापी सर्वज्ञानी हुनुहुन्छ। सर्वव्यापी सर्वज्ञानी सर्वशक्तिमान भने चाहिँ कहाँ लेखेको छ भन्दा भजनको किताब 147 147:5 र रोमी 16:27 पदमा लेखेको छ। ओके, अब मेजर कुरामा आउँदैछु, अलिक टाइम छ हामीसँग। विश्राम दिन पालन गर्नुपर्छ, अर्थात् शनिबारको दिन काम गर्नु हुँदैन, जुन दिन मण्डलीमा परमेश्वरलाई आराधना दिनुपर्छ भन्ने परमेश्वरको आज्ञा हो। यूहन्नाको किताब अघि नै हामीले पढ्यौँ कि पढेनौँ? यूहन्नाको किताबमा हामीले 8 अध्यायमा, यूहन्नाको किताब 15 अध्यायमा अघि पढिसक्यौँ। तिमीहरू चाहिँ मेरो वचनमा रह्यो भने मात्रै तिमीहरू मेरो चेला हुन्छौ भनेर पढिसक्यौँ। मुनिपट्टि 15मा पढ्यौँ, तिमीहरूले चाहिँ मैले भनेका कुराहरू मात्रै गर्यौ भने, मैले भनेका कुराहरूमा मात्रै तिमीहरू हिँड्यौ भने तिमीले जे जे माग्छौ त्यो पाउँछौ भनेर दुईटा कुरामा परमेश्वरले प्रश्न भनिसक्नु भएपछि विश्रामको दिन चाहिँ परमप्रभु परमेश्वरले मण्डलीलाई दिनुभएको आज्ञा हो। जो व्यक्तिले विश्राम दिनलाई आदर गर्छ त्यो व्यक्तिलाई परमप्रभु परमेश्वरले पनि वास्ता गर्नुहुन्छ। अब यो कुरा तपाईँले आफ्नो परिवारमा लागू गर्नुहोस् ल। तपाईँले कुनै पनि हालतले तपाईँको परिवारको, म माफी चाहन्छु, मैले तपाईँलाई नै असर परोस् भनेर भनेको होइन, तर यो सत्य कुरा बताउँदा कोही कोही बेला तितो पनि हुन्छ।
तपाईँको परिवारको कोही पनि सदस्यहरू शनिबारको दिनमा आराधना सङ्गतिमा नआएको खण्डमा तपाईँलाई जस्तै सरकारले चाहिँ तपाईँलाई यो पालिको दसैँको बेलामा तपाईँको जम्मै परिवारलाई पोखरा घुम्न जानको निम्ति फ्री टिकट दियो भने अनि जाने बेलामा चाहिँ तपाईँको घरको एउटा छोरा कि घरको बाउ छुट्यो भनेदेखि अरू घरमा घुम्न जाने मान्छेहरूलाई 100% मजा आउँदैन, 90% मजा आउँछ, 10% खल्लो हुन्छ। किनभने एकजना सदस्य छुट्यो नि त घरमा, सरकारले फ्री दिएको है पोखरा घुम्न जानु भने जस्तै हो यो चाहिँ। विश्रामको दिन पालन नगर्दाखेरि नि कोही व्यक्ति विश्रामको दिन छोडेर यदि कुनै व्यस्ततामा, यदि कुनै बन्धनमा, कुनै पनि कुराहरूमा अल्झिरह्यो भने नि परमेश्वरको 100% आशिष त्यो घरभित्र प्रवेश हुन सक्दैन। यो चाहिँ बाइबलले दिएको एउटा ठुलो आदेश हो। उत्पत्ति किताब 2:2 र 3 ले भन्छ, आफूले गर्नुभएको सबै कामहरूबाट छैटौँ दिन परमेश्वर सिध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामहरूबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनभने आफूले गर्नुभएको सृष्टि, आफूले गर्नुभएको सृष्टिमा गर्नुभएको सारा कामबाट यसै दिन परमेश्वरले विश्राम लिनुभयो। परमेश्वर स्वयंले विश्राम लिनुभयो र जो व्यक्तिले विश्राम दिनलाई पनि परमेश्वरले विश्राम दिन ठहराउनु भएको हो भनेर आदर गरेर त्यो विश्राम दिन पालन गर्छ, परमेश्वरले उसलाई पनि आशिष दिनुहुन्छ। मर्कुसको किताब 2 अध्यायको 27 ले भन्छ, तिनीहरूलाई उहाँले भन्नुभयो, अर्थात् मण्डलीलाई येशू ख्रीष्टले भन्नुभयो, सबात दिन मानिसको लागि बनेको हो, मानिस चाहिँ सबात दिनको लागि होइन। भन्नुको मतलब चाहिँ विश्रामको दिन, शनिबारको आराधनाको दिन चाहिँ हाम्रो लागि बनिएको हो, हाम्रो लागि। किनभने परमेश्वरले हामीलाई यो दिन चाहिँ शरीरको थकानबाट पनि विश्राम दिनुहुन्छ। हेर्नुहोस्, हामी धेरैवटा कुरामा थाकेको हुन्छौँ, शरीरमा थाकेको हुन्छौँ, हामी आत्मामा पनि थाकेको हुन्छौँ, मनमा थाकेको हुन्छौँ, भावनामा थाकेको हुन्छौँ। अनि यो विश्रामको दिन चाहिँ चर्चमा आउँदा के हुन्छ भन्नुहोस् त? विश्रामको दिनमा चर्चमा आउँदा अरू व्यक्तिहरूलाई देख्दा एक प्रकारको हामीलाई हौसला हुन्छ। यता हेरौँ है सबले, ल, हौसला हुन्छ। अनि हामी प्रभुसँग प्रार्थना र आराधना गर्दाखेरि पनि हाम्रो मनको गाँठोहरू हामी फुकाल्छौँ। घरमा हामी त्यसरी प्रार्थना गर्नु सक्दैन, प्रभु मलाई यो भयो त्यो भयो भन्नु सक्दैनौँ होला, तर मण्डलीमा आएपछि जब हामी गाँठो पुगाउँछौँ, यो भित्र हृदयमा एउटा शान्ति, एउटा बोझ हल्का भएको जस्तो अनुभूति हुन्छ हामीलाई। परमेश्वरले त्यसको लागि चाहिँ हामीलाई यो विश्रामको दिन दिनुभएको। अब यसकै अर्थमा त नलगाउनुहोस्, तर पनि मैले बुझे अनुसार चाहिँ चर्चमा गएर जब भजन हुँदा है, अघि कति मिठो क्या, मान्छेको बस्तीभित्र ओ, कति मिठो गीत नि। यो गीत गाउँदै गर्दाखेरि मजा लागेन तपाईँलाई? मजा लाग्यो नि? आफ्नो जीवनसँग मिल्यो, परिस्थितिसँग मिल्यो, अनि प्रभुलाई हामीले धन्यवाद चढायौँ। कति मिठो कुरा। यसले चाहिँ भन्छ विश्रामको दिन चाहिँ हामीले परमेश्वरको भवनमा गएर हाम्रो पीरहरू, हाम्रो वेदनाहरू सबै कुरोलाई बिसाउनको निम्ति र परमेश्वरबाट पाउने शान्तिलाई प्राप्त गर्न हामीले परमेश्वरको विश्राम दिनलाई पालन गर्नुपर्छ। आमेन। दुईटा कुरामा छुट छ, एउटा आपतकालीन दुर्घटनाको कुरामा, अर्को स्वास्थ्य ठिक नहुँदाखेरि चाहिँ छुट छ। तर कोही मान्छे विश्रामको दिनमा मन नपरेर, कोही मान्छे विश्रामको दिनमा साथीलाई भेट्न जानुपर्ने भएर, कोही मान्छे चाहिँ विश्रामको दिनमा घरमा रिस उठाएर दङ्ग्याएर, कोही मान्छे विश्रामको दिनमा चाहिँ अल्छी लागेर हुन्छ नि, यो भनेको चाहिँ तपाईँ र म आफै परमेश्वरको हुँदा हुँदै पनि उहाँको आज्ञादेखि टाढो भएर तिमीहरू मेरो चेलाहरू होइनौ भन्ने नतिजामा आफै पुगेको हो। व्यवस्था किताब 5 अध्यायको 11 र 14 ले त अझ के भन्छ भन्नुहोस् त, आफ्ना परमप्रभु आफ्ना परमेश्वरको आज्ञा गर्नुभए बामोजिम सबात दिन पवित्र याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु, तर सातौं दिन चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति सबातको दिन हो, त्यसमा तिमीहरूले केही काम नगर्नु, आफ्नो छोराछोरी, कमारा कमारी, गोरु गधा, कुनै पशुले सहरभित्र भएको परदेशीले पनि केही काम नगर्नु, आफ्नो कमारा कमारीले पनि विश्राम दिन पालन गर्नु भनेर बाइबलमा लेखेको छ। अब मुनिपट्टि सिधै म जाउँ। यदि आज्ञा पालन नगरेको खण्डमा बाइबलले के भन्छ हेर्नुहोस्। तपाईँले विश्राम दिन नमानेको खण्ड, अब म त कुरा बुझ्छु, विश्वास लाग्छ मलाई, यत्रो मैले वचन प्रचार गरेर पनि मण्डलीले किन कुरा नबुझेको होला भनेर मेरो जीवनभरि खल्लोपन रहि नै रहन्छ, खल्लोपन रहि नै रहन्छ मलाई। तर बाइबलले के भन्छ यो दृष्टिकोणमा सुन्नुहोस्। तर सामुएलले भने, पहिलो सामुएलको किताब 15 अध्यायको 22 र 23, तर सामुएलले भने होम बलि र बलिदान भन्दा बेसी परमप्रभु परमेश्वरले आज्ञा पालन रुचाउनु हुन्न र आज्ञा पालन चाहिँ बलिदान भन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाहरूको बोसो भन्दा पनि असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु भनेको चाहिँ मन्त्र र तन्त्रको पाप जस्तो हो र हटी हुनु मूर्ति पूजा गर्नु जस्तो खराब हो। तपाईले परमप्रभुको वचनलाई त्याग्नुभयो, त्यसैले परमप्रभुले पनि तपाईलाई राजाको पददेखि त्यागिदिनु भएको छ। हेर्नुहोस्, परमेश्वरको वचन पालन नगर्नु भनेको चाहिँ मूर्ति पूजा भन्दा पनि डरलाग्दो पाप हो। हटी हटी भनेको जिद्दी हुन्छ नि, जबरजस्ती, मूर्ख, अटेरी, मूर्ति पूजा जस्तो पाप हो। तपाईँले हटी हुँदै गर्दा अर्को मान्छेलाई के सम्झिनुहुन्छ भन्नुहोस् त? यसले भनेको आज म टेरे त पुरा चिडाउनुहुन्छ क्या, जति भन्दा पनि नसुनेको जस्तो हुन्छ, चिडाएको जस्तो गर्नुहुन्छ नि। अनि त्यो बोलाउने मान्छे नै अन्तमा फेडअप हुन्छ रे, अन्त्यमा वाक्कै दिक्क हुन्छ, बोलाउनै छोडिदिन्छ। तर अटेरी गरेर भित्र बस्नेले के थाहा पाउनुहोस् भन्दा तपाईँले त्यो दिन कसको वर्सिप गर्नुहुँदैछ? मूर्तिको वर्सिप गर्नुहुँदैछ। त्यसको नतिजा त तपाईँले पाउनुहुन्छ। अनि पाएको दिनमा अब खुचिङ मचाउनु त देखिँदैन फेरि। तर तपाईँलाई थाहा होस्, परमेश्वरको वचनले चाहिँ हामीलाई केही पनि कुरामा हिसाब किताब तलमाथि हुँदैन। अनि परमेश्वरको दास सामुएल नि, सरी सावल चाहिँ नि राजाको पदबाट पनि डङरङै झरेर उता खतम भएको थियो, एउटै आज्ञा पालन नगरेको कारण। तपाईँ र म पनि आज राजा त छैनौँ, तर परमेश्वरले तपाईँ र मलाई उहाँको राज्यको पुजारीगिरी भनेर भन्नुभएको छ। पहिलो पद 2:9 र 10 पद अनुसार पुजारीगिरी पवित्र जाति, निजी प्रजा र मेरो हकवाला हौ भनेर भन्नुभएको छ। जुन दिन तपाईँ र म अटेरी गर्छौँ, पुजारीगिरी पनि गयो, निजी प्रजा पनि गयो, हकवाला पनि गयो। जति नै प्रार्थना गरे पनि के हुन्छ भन्नुहोस् त? त्यो हाम्रो प्रार्थना चाहिँ बलुवामा लगाएको पानी जस्तो, केही काम हुँदैन, सक्यो। यसलाई आज्ञा पालन भन्छ। त्यसकारणले यदि सत्यलाई चाल पायो भने सत्यले तिमीलाई स्वतन्त्र गराउँछ। सबैले भन्नुहोस् त आमेन। हजुर, सबैले भन्नुहोस् आमेन। ओके, दोस्रो मेजर आज्ञा भनेको चाहिँ दशांश र भेटी भण्डारमा ल्याउनु पर्छ। यो नियम होइन, यो आदेश हो। मण्डलीमा दशांश र भेटी ल्याउनु कुनै पनि संस्थाको नियम होइन, यो चाहिँ परमप्रभु परमेश्वरले दिनुभएको ईश्वरीय आदेश हो। उत्पत्ति किताब 14 अध्यायको 20, सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। यो भनेको चाहिँ मोशाद्वारा परमेश्वरले व्यवस्थाको विधि विधान, संविधान भनौँ न, संविधान लेख्नुभन्दा अगाडि अब्राहमले मल्कीसेदेक भन्ने पुजारीलाई दिएको दशांश हो। याद गर्नुहोस् है, आज धेरैचोटि व्यक्तिहरू चाहिँ विवादमा छन्, कहाँ लेखेको छ भन्ने कुराको विवादमा गर्छन्। तर परमेश्वरले हामीलाई नैतिक एउटा विधान, नैतिक एउटा हामीलाई ज्ञान र चेतना दिएको छ। परमेश्वरले भन्छ, जसले जसरी दिन्छ त्यसले त्यसरी नै आशिष पाउनेछ। अब्राहमले आफूलाई त्यो युद्धबाट जितेर आउँदाखेरि नि मल्कीसेदेक पुजारीले, मल्कीसेदेक अगमवक्ताले स्वागत गर्दा अब्राहमले मल्कीसेदेकलाई सबै कुराको दशांश दिए, सबै कुराको, एभ्रिथिङ। उत्पत्ति 28:22, र मैले खाँबो बनाएर यो ढुङ्गा परमप्रभुको घर हुनेछ र तपाईले मलाई दिनुभए जति सबै कुराको दशांश म तपाईलाई अवश्य चढाउने छु। यो चाहिँ याकुब र परमप्रभु परमेश्वर बीचको के हो? करार हो। आज धेरैजना व्यक्तिहरूलाई अब यसो भन्दै गर्दा म माफी चाहन्छु, यो भन्नु चाहिँ चर्चको निम्ति, अगुवाको निम्ति चाहिँ एकदम चुनौतीको कुरा हो। किनभने जब दशांशको कुरा आउँछ, अगुवाले चाहिँ के गर्नुपर्छ भन्नुहोस् त? ठुल्ठुलो चुनौतीको सामना गर्नुपर्छ। यो स्थानीयमा मात्र होइन, राज्यव्यापी हिसाबले सोसियल मिडियामा पनि धेरै भाइरल छ। माग्ने भन्छ, उसले खानुको लागि भन्छ, के के भन्छ भन्छ, त्यहाँदेखि उपरान्त नजाउँ। तर यो भन्ने कुरा चाहिँ परमप्रभु परमेश्वरले दिएको आदेश हो। यूहन्ना 8 अध्यायको 32 पद, सत्यले तिमीलाई स्वतन्त्र गराउँछ भनेर लेखेको कुरा चाहिँ सत्य भनेको चाहिँ परमेश्वरको वचन हो। अनि यदि कुनै व्यक्ति आशिषित बन्न चाहन्छन्, कुनै व्यक्ति चाहिँ साँच्चै परमेश्वरको छोराछोरी हुन चाहन्छन् भने परमेश्वरको वचनलाई चाहिँ उसले पालन गरेको हुनुपर्छ, 100% पालन गरेको हुनुपर्छ। याकुबले पनि परमेश्वरलाई दशांश दिएको छ। अब लेबीमा जाउँ। रुखहरूको फल वा जमिनको बिउको होस्, भूमिको उब्जनीको दशांश परमप्रभुको हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौं भाग थपेर त्यसलाई देओस्। ध्यान दिनुहोस् ल, सबैले मेरो पछाडि भन्नुहोस् त एकचोटि, हालेलुया। अल्छी लाग्दै होला, तर तपाईँले अल्छी नगर्नुहोस् ल। सबै रुखहरूको भूमिको उब्जनीको पनि हामीले दशांश दिनुपर्छ।
तपाईँले खेती गर्दै गर्दाखेरि तपाईँले खेतबाट पनि प्रभुलाई दशांश दिनु पर्यो। अनि कोही व्यक्तिले त्यो दशांश चाहिँ परमेश्वरको भवनमा लिएर जान टाढो छ भनेदेखि उसले त्यसलाई चाहिँ मोल तिरेर अब यो दशांश चाहिँ म बोकेर यो 40 किलो त जानु सक्दिनँ, बरु यो 40 किलोको सट्टामा म पैसा दिन्छु भनेर भन्यो भनेदेखि चाहिँ के गर्नु रे भन्दा बाइबलले भन्छ उसले पाँचौं भाग थपेर दिनु पर्यो। उसले त बेच्दै गर्दाखेरि 1000 रुपियाँ हुन्छ भनेदेखि चाहिँ अब पाँचौं भाग भनेको चाहिँ मेरो हिसाबले मलाई भागको हिसाब थाहा छैन, 1500 चाहिँ उसले दिनुपर्छ भन्नु खोजेको यो चाहिँ। तर हामी मण्डली यो कुरामा के छैन भन्नुहोस् त, यो कुरामा हामी अहिलेसम्म प्र्याक्टिकल छैनौँ। सुनेको त धेरै भयो तर व्यवहारमा हामी आएको छैनौँ, जसको कारणले परमेश्वरले अघि नै यूहन्नाको किताबमा भनिसक्यो, तिमीहरू चाहिँ यहुदी चाहिँ हौ तर मेरो वचनमा रहेनौ भनेदेखि तिमीहरू मेरो चेला होइनौ भनेर भनिसकेको कुरा जस्तै भएको छ अहिले यहाँनिर। यो कुराका विषयमा हामीले बुझ्नुपर्छ प्रियहरू। अनि दशांश मोल तिरेर छुटाउनु पर्ने कुराको विषयमा तपाईँले जस मानिलिउँ, तपाईँले बाख्रा पाल्नुभयो, कुखुरा पाल्नुभयो, तपाईँले सुँगुर पाल्नुभयो, के गर्नुहुन्छ? त्यसको दशांश कसरी ल्याउनुहुन्छ? वास्तवमा त 10को एक भाग, करिब 100को 10 भाग प्रभुको हो। अनि 100को 10 भाग भनेको चाहिँ 100 केजीको चाहिँ 10 केजी प्रभुको हो भनेको जस्तो हो। तपाईँले दसवटा सुँगुरको पाठा ब्यायो भने चाहिँ एउटा चाहिँ प्रभुको हो भनेर छुटाउनु हो। त्यो चाहिँ 10वटा कुखुराको चल्ला निस्क्यो भनेदेखि चाहिँ एउटा चाहिँ प्रभुको हो भनेर त्यो छुटाउनु, त्यसको हिसाब चाहिँ त्यसरी हो। तर त्यसरी विश्वासयोग्य तरिकाले मण्डलीले आज नगरेको कारणले बाइबलले भन्छ तिमीहरूले मेरो वचनमा रह्यौ भने तिमीहरूलाई जे जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गर्नेछु भनेर यूहन्ना 15 अध्यायमा लेखेको वचन चाहिँ अहिले हाम्रो जीवनमा पुरा भएको छैन। ल अब मुनिपट्टि जान्छु म। ल व्यवस्था किताब 6:12 अध्याय, त्यही नै तिमीहरूले आफ्नो होम बलि, बलिदान र दशांश, विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि र गाई बस्तु, भेडा बाख्राको पहिलो बिहाको पशु ल्याउने गर्नु। सुन्नुहोस् है, मेरो पछाडि तपाईँले फेरि भन्नुहोस् ल, त्यही नै तिमीहरूले आफ्नो होम बलि, बलिदान, दशांश, विशेष भेटी, भाकल बलि, स्वेच्छा बलि, गाई बस्तु र भेडा बाख्रा पहिलो ब्याएको पशु ल्याउने गर्नु। अब यो चाहिँ मैले तपाईँलाई जबरजस्ती गर्नु लगाएको होइन, वचनले यसरी लेखेको छ। व्यवस्थाको किताब 12:6। व्यवस्थाको किताब 14 अध्यायको 22, 25 र 28 मा पढ्छु। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीले दशांश अलग राख्नु नभुल्नु। जुन स्थानमा परमप्रभु तिमीहरूका परमेश्वरले आफ्नो नाउँको व्यवस्थाको निम्ति छान्नु भएको छ। पहिलो नम्बरमा दशांश अलग गर्नु नबिर्सनु, तर जुन स्थान भनेको चाहिँ परमेश्वरको आराधना हुने स्थान है, परमप्रभुको निम्ति व्यवस्थाको निम्ति छान्नुहुन्छ, त्यहाँको सामुन्ने खानु। त्यसरी नै तिमीले परमप्रभु तिमीहरूका परमेश्वरको भय सधैँभरि मान्न सिक्नेछौ। तर परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुभएको छ र तिमीहरूले आफ्नो दशांश बोकेर लैजान सक्दैनौ, किनभने तिमीहरूको दशांश लैजानलाई उहाँले चुन्नु भएको आफ्नो ठाउँ, उहाँले चुन्नु भएको आफ्नो ठाउँ भनेको चाहिँ मण्डली भवन हो। वासस्थान साह्रै टाढो छ भने आफ्नो दशांश बेची पैसा आफ्नो हातमा लिएर परमप्रभु तिमीहरूको परमेश्वरको सामुन्नेमा चुन्नु भएको स्थानमा जानु। प्रत्येक 3 वर्षको अन्नमा वर्ष वर्षको सबै दशांश चाहिँ परमप्रभु परमेश्वरको ढुकुटीमा ल्याउनु पर्छ। याद गर्नुहोस् है, आज मैले तपाईँलाई अलिकति बेली विस्तार लाएर कुरा गर्दैछु। ल तपाईँले अब मान्नुहोस् है, तपाईँले गाई ब्यायो भनेदेखि गाईको ब्याएको दशांश कसरी दिनुहुन्छ? जब बल्ल बल्ल एउटा ब्याउँछ सालमा, त्यो पनि राम्रो स्वस्थ गाई छ भने हरेक 9 महिनामा एकपल्ट ब्याउँछ, 9 देखि 12 महिनासम्ममा। अब बाछा नै दशांश लानु भनेको होइन, तर तपाईँले त्यहाँबाट जुन दुध आउँछ नि, त्यो दुधको किलोग्रामको हिसाब गरेर तपाईँले हप्तामा 15मा बेच्दाखेरि कति आउँछ त्यसको इन्कमको चाहिँ तपाईँले दशांश ल्याउनुपर्छ। तपाईँले सुँगुर पाल्नुहुन्छ, तपाईँको सुँगुर सालमा एउटा सुँगुरले या दुईटा सुँगुरले कतिवटा ब्याउँछ, त्यसको बच्चाको क्यालकुलेसन गरेर सुँगुर नै एउटा मलाई ठक्कै याद आइगयो, एउटा पास्टरले पो एउटा पास्टर पाउन गएको थिएछ चर्चमा, अनि सुँगुरै सुँगुर रहेछ अगाडिपट्टि पुलपिटमा चाहिँ एउटा ठुलो सुँगुर, अनि त्यो चर्चमा चाहिँ बोल्नु गएको नि पास्टर चाहिँ वक्ता, अनि सुँगुर देखेर चाहिँ त्यो चर्चको पास्टरलाई चाहिँ वक्ता आउने पास्टरले भनेछ, पास्टर बाबु तपाईँको विश्वासीहरू त साह्रै इमान्दार, ए होइन भरे वचन बोल्ने बेलामा त यहाँको विश्वासीहरू साह्रै इमान्दार रहेछ, सुँगुरको पनि दशांश लिएर आउँदो रहेछ भनेर त्यो पाहुना पास्टरले भनेको। तलबाट एउटा बोजू उठेर भने, होइन होइन पास्टर बाउ, त्यो दशांश होइन नि, त्यो अलिअलि ज्वरो आइराखेको छ नि, प्रार्थना गर्न लिएर आएको भन्छ अरे। सुँगुर दशांश लिएर आएको होला भनेको त सुँगुरलाई ज्वरो आएको छ अरे चाहिँ प्रार्थना गर्नु पुलपिटमा लिएर आएको अरे, त्यसरी भनेको चाहिँ होइन। त्यो साँच्चीकै घटनाहरू हुनसक्छ कोही बेला। त तपाईँले सुँगुर नै लिएर आउनुपर्छ भनेर होइन, तर तपाईँले जब सुँगुरको पाठा 3 महिना 4 महिना पाल्नुहुन्छ, त्यसपछि बेच्नुहुन्छ नि, त्यो मूल्य चाहिँ तपाईँले यो चाहिँ मेरो सुँगुरको दशांश हो, सुँगुर बेचेको दशांश हो भनेर तपाईँले यहाँनिर मेन्सन गरेर तपाईँले भेटी लाउन सक्नुहुन्छ। ओके, अब मुनिपट्टि जाउँ। मलाकीको किताब 3 अध्यायको 9 र 10 ले भन्छ, के कुनै मानिसले परमेश्वरलाई लुट्छ? तापनि तिमीहरूले मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ अनि दशांशको भेटीमा। हेर्नुहोस्, मलाकीको मण्डलीमा एउटा द्वन्द्व थियो। परमेश्वरले यो दशांश दिनुपर्छ भनेर चाहिँ उत्पत्तिबाट 39वटा पुस्तक करार, नयाँ करार, पुरानो करारमा भन्दै भन्दै आउँदा मत्ती अन्तिम किताबसम्म आइपुग्दाखेरि पनि मण्डलीलाई के भन्नुपर्ने भइरह भन्नुहोस् त, दशांश दिनुपर्छ भन्ने कुरामा सिकाइराख्नु पर्ने भयो। अझै मण्डलीले त त्यति बेला के भन्दैछ भन्दा परमेश्वरको आत्माले भन्दैछ तिमीहरूले परमेश्वरलाई लुट्यौ भन्दा तलको मान्छेहरू जङ्गिए, किनभने बाघी मान्छेहरू चाहिँ धेरैचोटि जङ्गिन्छन्। यूहन्ना 8:32 नरहँदाखेरि, सत्य चाल नपाउँदाखेरि चाहिँ मान्छे आफै आफ के हुन्छ भन्दा बाठो हुन्छ, आफै आफ बाघी बन्छ। के कुरामा लुट्यौ भन्दै गर्दा दशांशको भेटीमा भनेर परमेश्वरले प्रष्टै भन्नुभयो। सुन्नुहोस्, तपाईँको नोक्सान भएको कुराहरूको जम्मै परमेश्वरले हिसाब किताब बराबर गर्नुहुन्छ। तपाईँले जति परमेश्वरलाई लुट्नुहुन्छ उति मान्छेहरूले तपाईँलाई लुट्छ। परमप्रभु परमेश्वरको वचन बराबर छ। तपाईँले जति परमेश्वरको वचनमा इमान्दार हुनुहुन्छ उति नै तपाईँ इमान्दारिताको हिसाबले परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ। कसरी लुटिन्छ म तपाईँलाई अलिकति बताउँ। तपाईँले परमेश्वरलाई लुट्नुभयो, परमेश्वरले तपाईँको आर्थिक कुरामा चुहावट ल्याउँछ, अनि तपाईँको त्यो चुहावट चाहिँ कि चाहिँ लुटेर लान्छ कि तपाईँको स्वास्थ्यको कारणले बर्बाद हुन्छ, कि तपाईँले लगानी गरे अनुसारको तपाईँको उत्पादन हुँदैन, अनि तपाईँको स्यापको ट्याप हुन्छ। जहिले जहिले तपाईँ त्यही रेसियोमा बसिराखेको हुन्छ। यो चाहिँ बाइबलले दिएको मलाकीको किताबको 3 अध्यायको स्पष्ट घोषणा हो। यहाँ भन्छ, श्राप परेर तिमीहरू श्रापित भयो, किनभने तिमीहरूले मलाई लुट्दछौ। तिमीहरू सम्पूर्णै जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँच गरेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गको ढोकाहरू उगारेर पर्याप्त पनि ठाउँ पनि नहुनेसम्म गरेर आशिष तिमीलाई दिन वर्षाउँछु कि वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ। तपाईँ र मेरो मेहनत जति छ नि 100%, त्यो मेहनत अनुसार यदि हामीले परमेश्वरको वचनमा, परमेश्वरको भण्डारमा इमान्दार भएन भने 100% तपाईँ र मेरो भण्डारमा आशिष आउँदैन। यो परमेश्वरको वचनको हिसाब हो। यस कारणले भन्छ तिमीहरूको श्रापित भएका छौ भनेर भन्दछन्। यदि कोही व्यक्तिले लुट्छ भने नि आफ्नो पुस्तालाई पनि उसले के गर्छ भन्दा खरेडीमा पालिराख्छ, आफ्नो पुस्ताको लागि केही पनि छोड्दैन। यो कुरो तपाईँले मैले जान्नुपर्छ। हो, परमप्रभु परमेश्वर चाहिँ त्यो कुराको भोगी हुनुहुन्न, तर परमेश्वर मानिसलाई वचनमा इमान्दार छ कि छैन भन्ने कुरा नाप्ने एउटा बाइबलमा सवाल पनि भन्छ। यो घरको भित्ता ठिक छ कि छैन भनेर मिस्त्रीले नाप्ने एउटा सवाल हुन्छ नि, एउटा डल्लो डोरी लामो झुन्डाउँछ, वाल सिधा छ कि छैन भनेर वाल लाउनु भन्दा अगाडि नै यसो गरेर नाप्छ, तल ढुङ्गा राख्छ टपमा, सिधा छ छैन सवाल। परमेश्वरको वचन चाहिँ सवाल हो। अनि त्यो सवालले नाप्दाखेरि चाहिँ हामी सिधा छैनौँ भने चाहिँ परमेश्वरले हामीलाई सिधा पार्नको निम्ति यो वचन बोल्नु भएको छ। लुका 6:38, देऊ र तिमीलाई दिनेछ। मानिसले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरे तिमीहरू पोल्टामा राखिदिनेछ, किनभने जुन नापले तिमीहरू दिन्छौ त्यही नापले तिमीहरूले फिर्ता पाउनेछौ। सबैले भन्नेछौ आमेन। हामी पाउन चाहन्छौँ तर हामीले दिन सकेनौँ भने हामी जहिले पनि के हुन्छ, डिफल्टमा हुन्छौँ, जहिले पनि हामी ऋणमा हुन्छ। तपाईँ ऋणी हुनुहुन्छ मलाई थाहा छ, धेरैजना व्यक्ति ऋण छ, तर तपाईँ आफ्नो कमाइमा प्रभुलाई भन्नुहोस्, प्रभु यो ऋण चाहिँ मैले तिर्नु परेको पर्छ, तर पनि म तपाईँको वचनमा इमान्दार हुन्छु, अनि प्रभु यो पैसा चाहिँ भेटी चाहिँ म तपाईँलाई दिन्छु भने तपाईँ दिँदै जानुहोस्। तपाईँले चालै नपाए ऋणबाट तपाईँ मुक्त हुनुहुन्छ, चालै नपाए बिस्तारै। यो चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको आदेश हो। सो यूहन्ना 8:32 यही त हो। सत्यलाई तिमीले चाल पायो भने मात्रै तिमीहरू स्वतन्त्र हुन्छौ। हेर्नुहोस्, अहिले तपाईँ र म पापबाट स्वतन्त्र भयौँ, किनभने पापबाट यीशु ख्रीष्टको रगतले स्वतन्त्र बनायो नि त हामीलाई। तर तपाईँ र म केमा अझै चाहिँ बन्धनमा छौँ भन्नुहोस् त? शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखीमा हामी बन्धनमा छौँ। हामीले असल काम गरे बापत चाहिँ हाम्रो पापबाट छुटकारा चाहिँ हुँदैन। यीशु ख्रीष्टको रगतमा विश्वास गरे बापत हामी छुटकारा हुन्छ। तर परमेश्वरको आशिष पाउनको लागि चाहिँ हाम्रो जीवनमा हामीले परमेश्वरको वचनलाई पालन गर्ने कोसिस गरिराख्नुपर्छ, तब मात्रै हाम्रो जीवनमा आशिषहरू आउँछ। अब अन्तिम कुरा म जाँदैछु, त्यसपछि म सक्दैछु। सुन्नुहोस्, यो दशांश कसले प्रयोग गर्छन् भन्ने विषयमा यहाँ उल्लेख गरिएको छ। सुन्नुहोस् है, यो दशांश कसले प्रयोग गर्छ, यो म आज पढ्न चाहिनँ, यो म अर्को पालि यसको भाग लिएर आउँछु है। अनि अन्तमा गएर आजको वचनलाई बिट मार्दै गर्दा पहिलो थेसलोनिकी 3 अध्यायको 8 पदलाई म पढ्न चाहन्छु। सबैजनाले मेरो पछाडि यसरी भन्नुहुनेछ, किनकि, अलिक मजाले ल, किनकि यदि तिमीहरू प्रभुमा दरिलो रह्यौ भने हामी जीवित रहन्छौँ। प्रभुमा दरिलो हुनु भनेको के भन्नुहोस् त? परमेश्वरको वचन अनुसार रहनु। यस कारणले येशू ख्रीष्टले भन्नुहुन्छ, and he shall know the truth and the truth shall make you free. हामी स्वतन्त्र हुनुपर्छ। ल, हामी स्वतन्त्र हुनुपर्छ। परमेश्वरले आजको यो वचनमा हामीलाई आशिष दिउन्। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्ने।